Hiragana writing practice sheet आ इ उ ए ओ। यहाँ प्र्याक्टिस बुक देख्न सक्नुहुन्छ। यस्तो किसिमको प्र्याक्टिस बुक हुन्छ। हामीले यसैमा लेख्न सिक्छौँ। यहाँ हेर्नुहोस्, भर्खरै मैले लेखेको। फर्स्टमा के गर्ने भन्ने कुरा यहाँ सिकाएको छ। आ लेख्दाखेरि तेर्सो धर्को ताक्ने अनि माथिबाट तान्ने, यहाँ लेख्ने। हेर्नुहोस्, हामी तपाईँलाई सिकाउँ। तेर्सो धर्को तान्ने, माथिबाट सिधा आ आ आ आ आ। यस्तै गरेर हामीले प्र्याक्टिस गर्न सक्छौँ। आ तेर्सो धर्को तान्ने, माथिबाट ठाडो तान्ने, यसरी घुमाउने आ। यस्तै तेर्सो धर्को माथिबाट यस्तरी घुमाउने। फर्स्ट स्टेप यस्तो तेर्सो धर्को, सेकेन्ड स्टेप ठाडो धर्को, त्यसपछि यताबाट घुमाएर यसरी आ धर्को यस्तो यस्तो तेर्सो धर्को ठाडो धर्को सेकेन्डमा, थर्डमा यस्तो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट स्टेप 1 तेर्सो धर्को तान्ने, यहाँ चारवटा कोठा दिएछ, अनि माथिबाट तान्ने, अनि फेरि यो भइसकेपछि तेर्सो तान्ने, माथिबाट तान्ने, अनि यताबाट यसरी घुमाएर क लेख्ने। यो प क पुरा आ भयो। हेर्नुहोस्, अब यही हामीले यसैमा सिक्छौँ। अब यो चारवटा घेरो लागेकोमा तेर्सो धर्को तान्ने माथिबाट, अनि यो बिचको लाइन यहाँ छ नि, लाइनबाट सिधा तल तान्ने, अनि यसरी हल्का तेर्सो धर्को माथिबाट अनि आ, यस्तै गरेर प्र्याक्टिस गर्न सकिन्छ। तेर्सो धर्को माथिबाट अनि तेर्सो धर्को second step, third step, first step, second step अनि थर्ड स्टेप।